हेलो नमस्ते हाम्रो सम्पूर्ण सब्सक्राइबर भ्युअर्स शुभचिन्तकजीहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। अब हामी चाहिँ शर्मिलासँग दाउरा लिन जाँदैछौँ। पर दाउरा चाहिँ पानी परेकोले भिजेको भिजेकै छ, सुक्न पाएन यसपालि। बर्सात अत्याधिक भएकोले गर्दाखेरि हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. नमस्ते दर्शक वृन्दहरू। यता बिरालो चाहिँ मौरीको डुटमाथि मस्त सुतिराखेको छ है, एकदम मिठो निन्द्रामा चाहिँ। सुरीमाउ मौरी पनि चल्न सुरु गर्यो अब चाहिँ। ल जाउँ, ल जाउँ है शर्मिलो। यो चाहिँ शर्मिलाको डोका,
सिप्रिङ्गे ढोका, सिप्रिङ्गे ढोका फाटिगयो नि हो। दाउरा बोकेर अहिले
सिप्लिङको डोकामा त के के बोक्नु नि त।
दाउरा बोकेर सक्यो।
ल दाउरा पानी परेकोले एकदमै समस्या भयो।
अझ नि पानी पर्छ है,
दैनिक पानी परिराखेको छ हल्का हल्का सादा सुरु। छिट्टै
पानी परेर छिट्टै।
पानी परेकोले हरियाली भयो है।
अझ पनि
कराइयो भने चाहिँ कराउँछ भनेर टेर्छ, चुप्प छोडिदिएपछि टेर्दैन क्या।
कहाँ राख्ने? माथिल्लो ठुट्टामा लाँदा हुन्छ होला, भुट्टामा। के हो? ए गरौँ भयो, भिजेर कि दाउरा गरौँ भइगयो।
भारी भयो, योभन्दा चाहिँ सकिँदैन है। 14 भारी भनेको मैले
14 भारी। अब योसँग
अघि ठेलाइदियो है त, पहिला सक्छु कि सक्दिनँ है त।
एउटा त लामो हालेको रहेछ नि।
ल नाम्लो पो लामो पर्छ क्या हौ है। प्रत्येकचोटि काँडै सुन्छु मेरो त हातले, हातमा काँडै पर्छ त। ल त्यो पनि बोकौँ न। ल ठेलिदिनुपर्छ होला,
एकछिन हेरौँ।
म ठेलिदिन्छु है त। ल हेर्नु अगाडि।
गुराङ काट्नु परेछ। पल्लोमा चाहिँ ठिक भयो, ठुलो छोडेर
कहाँ
उता
यताबाट जानु, घर पछाडिबाट, यताबाट।
ल ठोक्यो है। ल
रातो बिहानै दिन्छ, पानी पर्ने रहेछ।
बिग्रियो नि। अब जाने कि नजाने?
जाने।
ल जाउँ न त, एकचोटि लिएर आउँ, त्यसपछि तिमी पिठोहरू कुटनु, म बिस्तारै बोक्छु। आलु
आलु त मर्दैछ खुल्सिएर, अब मर्ने रहेछ।
यो घाम पानी हो,
पानी धेर भयो नि,
पानी बढी हो,
बाख्राले खाएर खाएर छुटेन कि आलु के खान्छ होला।
बाख्राले नखाएको बाली सक्दैन त नि।
पोहोरतिर त्यसरी बोट आउँछ, अहिले त बोटै आउँदैन कि उतैतिर रोप्दा।
मासतिर
14 भारी छ अहिले लगेकोले 4 भारी हुन्छ।
यस्तै बोक्ने यो पानीसँग नै च्यालेन्ज गर्ने,
अब यो पर्खो भने झन् च्याउ पलाउँछ होला।
च्याउ पलाउने हो नि।
यो लगायो भने भरे सुक्छ त्यो पार्दा।
कस्तो यो
ढोका त दाउरा कस्तो पसिरहेको छ।
टाढो भयो नि, यहाँ माथिल्लो भयो त।
अनि त्यो तपाईँले होला नि त।
मेरो त अन्त मेरो भारी पुगिसकेको थियो नि त।
टाढोमा बोक्नु नि आउँछ कि आउँदैन? ल म आउँछु।
आउँदैन भने छोडिदिनु।
ल
ल
आउँदैन रहेछ?
आउँछ होला, आउँदैन?
आउँदैन आउँदैन,
ल तान्देऊ न त, खेलिदेऊ न त।
यो माथिबाट खेल्नुपर्छ।
ल यो ऊ नै छ कि डोको नै कसरी तान्नु छ त छ, अप्ठ्यारो छ कि डोको।
छोडेँ है मैले, थामिनँ।
ल कहिले हुन तिम्रो बोक न। भाइ चाहिँ अप्ठ्यारो छ, यो डोकै अप्ठ्यारो क्या साह्रै नै, डोलो न डोलो घाँस बोक्ने जस्तो छ।
बाटो जस्तो छ यो डोको।
लु यहाँ अल्झेको थिएछ, अगाडि हिँड न लु।
अल्झेछ मेरो चाहिँ।
अहिले
ए बाहिरै निस्किँदैछ।
गजब
दाउरा आयो त एक खार।
दाउरा त आयो अब।
तिमी चाहिँ यतै खाद्रा खुद्रो के के गर्न पिठोहरू कुटाउनु, म चाहिँ बोक्छु। गलियो बिहान सुतेको सुतेको छ अझै।
फेरि कहाँ त भएछ त्यो सुत्दैछ।
पानी पर्ला जस्तो पो मौसमहरू,
पानी पर्ला जस्तो भयो। बिहानै पानी तिन दिनतिर
गाउँघरहरू पनि
कुहिरो आउँदैछ तलबाट, उखुवाबाट।
रातो हरियो भइसक्यो, कालो
छोटे दाजुको पनि निलो भएछ घर।
निलो हो, हाम्रो कालो हुँदैछ, खैरो। के हेर्नु जाने?
बाटो हेर्नु जानु अरे रोड माथि
कहाँ कसले
हात्ती मारे।
हात्ती माऱ्यो
मेरो जुत्ता ल्याएको कति मजाले धोएको छु नि मैले।
आउनु
आइपुग्यो नानीहरू?
दुईजना कुकुरकोमा चाहिँ
मम्मी खाजा खाने त्यस्तै गर्नुहुन्छ।
What are you trying to tell me?
प्यार गर्नु भनेको त मम्मी चाहिँदैन।
चार्जर यहाँ हाल।
मम्मी कहाँ छ यहाँ? मम्मी यो चाहिँ के हो?
भनेर
बक्सहरू
बाँस भात खाएर जानुभएको नि त,
ढिलो हुन्छ होला।
हुँदैन थियो होला हौ, भेटै लानुहुन्छ। भूमि चाहिँ मासतिर जानुभयो किनभने आज रोड नाप्ने अरे, अनि त्यही भएर देवान दाजुले कल गर्नुभएको थियो। अनि भूमि चाहिँ गयो जानुभयो। त्यो बाँस भात खाजा खाएर जानु भनेको त नखाने भन्नुभयो, छिटै हुन्छ होला भन्नुभयो, जानुभयो। अब हामी चाहिँ यहाँ घरको भिडियो गर्छौँ। भोकिन्छ नि फेरि।
मम्मी म चाहिँ भात नखाने है।
ल ल एन्डमाले खान्छ। मासतिर छ सानो सानो अलिक नजिक पोखिन्छ, बिग्रिन्छ त।
चाहिँदैन। कुखुरा खोल्नु भएको?
बिरालोको त तलै छ त्यो भात। यहाँ भात खान आइज, सुर आइज।
धुवा भयो, म बाहिर जान्छु ल।
धुरा कि धुरा के भनेको नि, धुरा धुरा भयो धुरा।
धुवा भनेको धुरा। रोटी बिस्तारै। मम्मी ढोका लानुपर्छ।
कुखुराले ठुङ्छ है।
जा जा जा।
काम हो नि ढाङढाङ र ढुङढुङ कि धेर हाल्यो। नफेको भने त्यहीँ फ्याँक्छन् त।
कसले?
सानुवा म इस्निया लेखा आएको अनि
के छ मम्मी?
उखु उखु
पिकनिक? मम्मी कहाँ?
माथि रोड
सुन्दिनँ नि त। मलाई कराइन्छौ। कराएको त थिएन नि। मम्मी।
कुरा पो गरेको त, कहाँ कराएको त।
अनि छेमुन दिदीहरूले चाहिँ कहाँ गर्नु हुँदैछ? रोडमाथि तोडेर आएको सबै बाँच्नु।
अँधेरोले बत्ती छैन। म यहाँ काटिदिन्छु है, एउटा थाल ल्याउ त। मासु र बुढी उसिन्ने। अहिले चाहिँ यो मासु र बुढी पकाउने आज आगोमा, अनि उसले पकाउँछ।
रातो रातो है।
यति भए हुन्छ, दालसँग उसिन्ने। ठिक्क बनाएँ मैले, कुकर ल्यायो। मासु चाहिँ मैले काटेर ठिक्क बनाएँ। अब यसले उसिन्ने, ठुल्ठुलो पिस खानु भनेर पनि यहाँ भिजाएर ठिक्क छ।
आमा कत्रो ठुल्ठुलो। आज म फुपूको स्टाइलले पकाउँछु। फुपू चाहिँ जहिले नि यसरी भन्छ नि, न तेल नहालिकन किन यसरी गर्नुहुन्छ होला।
छिट्टो अठाउनु पर्छ भन्दैछ भने
अनि मलाई आगोको ज्वालाले पोल्छ।
बिस्तारै चलाउनु पर्छ है। नुन बेसार हाल, दाल पनि लगाइदियो। उता ल्याऊ त्यसरी धेरै हुन्छ होला आजको त। हुन्छ पानी ल्याइदेऊ। उतो धुले बस, खोर्सानी धुले हाल्ने,
नहाल्ने के हाल्नुको
बिर्को लगाइदेऊ नहाल्ने भने
ल खै ऊ चाहिँ फेरि अन्बेना चाहिँ यहाँ राख्नुहुन्छ नि तपाईँ पनि।
बिर्को त्यही त।
कुन यो हो यसको?
म यो पार्टी गर्छ, आज चामल धोएर ठिक्क बनाइराख्नु, त्यो भित्र राखिराख्नु। न ब्याट्री पनि सकिसकेको छ, अब पुग्दैन होला हौ भिडियो। लाइन पनि कहाँ गयो, छैन, अन्धकार। पऱ्यो पहिला।
इसनी आयो।
खाना पकाइसक्यो, यसो पो गर्नु पऱ्यो।
फिन्किनु नि।
यहाँ कुट्दैछु।
खिचेको हौ।
पानी पर है,
मम पानी पर्यो, भित्र जानु नि।
यतिको त हुन्छ। अँधेरो हुँदैछ, घरि उज्यालो हुँदैछ।
हेर्नु पछाडि चाक फोर्छ।
पानी कि नानी हौ, मेरो ओख्ली त भित्रै होला नि त। इडली पनि यहाँ तपियोस् भनेको। आमामा यो बालुवा पसेर आँगनको एकछिन त हुन्छ यतिकोमा।
पस्नु नि।
ठोकिन्छ के त्यहाँ कुट्नै अप्ठ्यारो हुन्छ। म चाहिँ राख्नु पऱ्यो पिठो।
यति पत्ता हाल्नु फेरि। गीत नबजाउ न। अब चाहिँ मुछिसकेँ मैले पिठो। अहिले चाहिँ भिजाइ मात्रै राखेको हो। अब एकछिन भिजोस् अनि भरैतिर पकाउनु पऱ्यो। भरे दिउँसो कतिखेर हुन्छ त्यतिखेर पकाउनु पऱ्यो। अहिले चाहिँ भिजाइराखेको कि यो अलिक भिज्यो भने अलिक राम्रो हुन्छ नि त। अब है खाना खानु।
मलाई मासुमा हालिदिनु ल।
नखाने? खाने भने खाऊ। खाने अरे नि, त्यही भएर एक डल्लो दिएको।
एक डल्लो होइन, म 20 डल्लो खाने। सानोवाला दुई डल्लो, बुढीलाई दुई डल्लो, एक डल्लो।
यिनीहरूले एक डल्लो दिएको।
अघि कस्तो ठुल्ठुलो पिस भनेको चाहिँ यो मलाई हड्डी।
हड्डी त छ अब, सेतो हो मासु त।
म त नखाने त्यो मासु, म पनि नखाने। बोडीको दाना दाना लाग्दैन।
होला।
हो, तातो न तातो थियो, पर्खिन आँट्यो।
एउटा झिकी ल्याउ त।
तातो थियो, पर्खिन आँट्यो।
अलिकति रातो छ। भरे खान्छ भने खाऊ, नखाने भने
सुँगुरलाई दियो पऱ्यो।
ए, हात धोएको?
अनि हात धोएको न नि।
नि।
बोडी।
छँदैछु।
खानु, म त नखाने।
खाऊ न। कस्तो खाँदैनौ?
कस्तो लागेछ?
के को दशा लाग्यो तिमीलाई चाहिँ?
तपाईँहरू तिन चुले हुनुभयो। तिन चुले।
के को दशा लाग्यो त स्नेहनु? टिमामा बसेको भए सजिलो हुन्छ।
किन मासु?
बुटुकोमा।
ए, मासु भनेको त त्यो हेरेर खानु।
मासु बुटुकोमा राखेर मैले खोज्दैछ थालमा। हो, त्यसरी खाने हो मासु।
यो चाहिँ मासु सुँगुरको ठुल्ठुलो पिसमा काटेको, खानु सजिलो हुन्छ भनेर।
मिठो हुन्छ है। हो, त्यसरी खाने। त्यसरी खाएपछि काम लाग्छ मान्छे। मैले खायो मासु मजाले।
अरे, छाडासम्म खायो त।
कस्तो पाकेको छ नि त है। टोक्दैछ।
के टोक्दैछ स्नेहाले?
खुर्सानी।
ए।
तरकारीमा नलाएको नि त खुर्सानी, मैले नलाउनु खानु।
साइमाले मासु खायो।
बुगो।
सुपहरू सुप छ,
सुप चाहिँ छ, मासु चाहिँ दिनु न।
मासु खाने
हजुर।
स्नेहा खाऊ न, खाऊ थोरै, कम खानु भनेर क्या।